बडाउ बडाउ, ठिक छ हालखबर?
अब पकाउनुपर्छ अहिले कराउँछ। किन आएका हुन् बडो आज?
हाम्रो बडा बाउ हुनुहुन्छ, उहाँ चाहिँ बोल्न चाहिँ सक्नुहुन्न, सबै कुराहरू चाहिँ बुझ्नुहुन्छ बडाबाले चाहिँ। मम्मी चाहिँ घुम्दैछन्, के भन्नु छ?
के भन्नु अब?
नमस्कार भन्नु न सबैजनालाई, सबैजनालाई नमस्कार भन्नु न।
ल सबैजनालाई नमस्कार मित्रहरू। ल अब दुध दुहुन जाने ओ बा, अब खिर पकाएर खानुपर्छ। ज्याकेटै हरायो फेरि। यहाँ गाल मात्र आउनु।
हेलो हेलो, नमस्कार यहाँहरू सम्पूर्णलाई नमस्ते। म चाहिँ मिस्टर केसी। आज फेरि नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भिडियो चाहिँ आज के छ भने अब आज खासमा अब यो साउन 15 हो, खिर खाने दिन है। साउन 15 चाहिँ खिर खानुपर्छ अरे नि त। सो आज बिहान खानुपर्ने, बिहान भ्याइएन। म पनि अलि सन्चो भएन त्यति साह्रो। अनि मम्मी ड्याडीहरू पनि अब यता कामले गर्दा अलि भ्याउनु भएन। अनि अब आज बेलुका, यो बेलुका साँझ परिसकेको छ। अब बेलुका चाहिँ हामी अहिले खिर बनाएर खाँदैछौँ। यो भिडियो बनाइरहँदा बोलिरहँदाखेरि अनि अब आशिकालाई पनि एकदम धेरै मिस गरिराखेको छु है। यस भिडियो बनाइरहँदाखेरि धेरै सम्झना आइरहेछ, धेरै धेरै माया, धेरै धेरै सम्झना छ। Love you Ashika. सँगै भएको भए कस्तो रमाइलो हुन्थ्यो होला है, सबैजना बसेर खाँदाखेरि। सो म भिडियो चाहिँ बनाइरहेको छु, त्यही पनि अब हर बार हर दिन एकदम यादमा चाहिँ उसको याद आइरहन्छ क्या, धेरै माया लाग्छ नि त। अनि यो विषयमा मैले धेरै बोलेर भन्दा अगाडि भिडियोहरू बनाइसकेको छु, हजुरहरूले सायद हेरिसक्नुभयो होला। त्यस्तै हो जिन्दगीमा के के हुन्छ होइन। सो हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ। अनि है त, ल धोइसक्नु भएछ बाले, सक्यो। दुध चाहिँ अब यस्तो छ, ट्याक्कै दुध हेर्नु चाहिँ साथी हो, टक्कै। जिन्दगानी कर्कलाको पानी जस्तै हो भनेकै यही कर्कलाको पानी जस्तै हो जिन्दगानी। यहाँ चाहिँ खोल्सा छ क्या, अनि त्यही भएर यो खोलाको आवाज आइरह होला। यहाँ चाहिँ हाम्रो यहाँनिर चाहिँ माथिदेखि आउँछ यो खोला, खोल्सा छ कि, त्यही भएर यहाँ चाहिँ यस्तो जङ्गल छ। यो चाहिँ हाम्रो इस्कुस घारी छ है, इस्कुसहरू छ। अनि त्यस्तै हो, यस्तै हो। बा आउनु हुँदैछ, म चाहिँ अलिकति अगाडि आएँ। अनि के भन्नु खै, भन्नुपर्ने कुराहरू धेरै छ, गर्नुपर्ने कुरा धेरै छ होइन। त्यस्तै हो अब। जानुहुने जानुहुने ल रात परो।
सम्मान गर्ने बानी बसालौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद। दुर्लभ अवसर।
अलि सानो बनाउनु न एकछिन, अहिले हेर्नु। अलि मलीमा आगो लाउनुपर्छ नि, हो त आगो लाएर एकैछिन पाक्दैन चामल, पानीमा जस्तै दुधमा।
खिर पाएको क्या हो बस?
जा उता बिरालो जा।
खिर पनि पाक्यो, बेलुकाको खिर चढाउने।
चढाउनु पऱ्यो, चढाउने कि त्यहाँ एउटा अलि एउटा ल एउटा अलि उतापट्टि भए हुन्छ।
यो चाहिँ अब हाम्रो चाहिँ कुल देउताहरूलाई चढाउने हो, पहिला चढाएर मात्रै खानुपर्ने खिर चाहिँ।
निकै निकै हाल्नु न भित्र चाहिँ।
के केलाई चढाएको यो चाहिँ?
घरका कुलदेवता
कुल देवतालाई, त्यो पितृ देवतालाई, त्यो प्लास्टिक।
कुलदेउता पितृदेउता।
किन अहिले म छोप्छु है। त्यो बस, भित्र बस एकछिन, हो त्यो बस, त्यो बस।
यसमा तीन भाग।
आज म
यो चाहिँ बाहिर बाहिर पनि चढाउनु पर्ने यसरी। अँध्यारो भइरहेछ चमक्कै, यसरी राखेपछि
छेउमा कि कहाँ?
मलाई यो चाहिँ
मस्यौरा नि भुटेको छु। यसलाई कस्तो भएको छ? बिरालो थुनेको
ठिक्क छ, ठिक्क छ।
भित्र
त्यो पनि दिने है
कहाँबाट निस्क्यो? ल ल सानो, ल ल कान्छी, ल ल आइज आइज आइज, ल खा, ल हो खा खा।
ल यो मोइलो खानुपर्ने चाहिँ म कति
अब खाउँ है, तातै छ।
खिर
बिरालो त खिर पनि खाँदैन।
म नि खाँदैछु अब।
त्यो खानु म त यहाँ खाँदैन होला।
सन्चो ल्याइदिउँ त।
यहाँ छ मेरो भाग चाहिँ खिर
यो चाहिँ खिर, यो कालो त मरिच हो, मरमसला,
टक्क खाने हो।
खिर चाहिँ अलिक साह्रो भएछ। हामी चारजना थियौँ, फेरि नानी चाहिँ माछा जान्छ। बुहारी चाहिँ भोजपुरमा भिडियो खिच्दैछ, बेसी यहाँ खिच्दैछ घरको।
बुहारी बुहारीको याद आउँदैन?
आउँछ,
सम्झिनुहुन्छ?
सम्झिन्छु, आउँछ घर भनिराखेको छ। खानु पाँच जति हिँड्यो, अब आउँछ होला। हामीले पठाएको।
त्यस्तो छ कुरो। खिर खाँदैछ है हामी चाहिँ कानुनी हालेर।
अझै आउँछु म, आउँदैछ।
बुहारी सम्झिनु भयो मम्मीले खाने बेला, बुहारी सम्झिनु भयो।
बुहारी सम्झे, खिर मिठो मानेर खान्थे।
अब आउँछ होला दसैँमा, तिजमा आइपुग्छ होला। सासु बुहारी नाच्नुपर्छ तिजमा आइहाल्छ नि। मलाई पनि साडी किनेर ल्याउँछ होला भन्ने आशमा छु। त्यो चाहिँ माइलो लगिदिन्छ अरे। ल माइलो बाउलाई नि लगिदिए ल।
ल यो चाहिँ माइला बालाई हामीले चाहिँ अब खाइसक्यौँ। यहाँ माथिल्लो घर छ हाम्रो माइला बाको, अघि बोलाएको यता आउन नभ्याउने रे, फेरि अब माथि लगेर दिउँ भनेर बोकेर लिएर जाँदैछु है। हेर्नुहोस्, लगेर दिनु पर्यो माइला बालाई। अनि यस्तै छ, खाइयो टन्नै खिर है, खिर खाइयो साथीहरू। अनि के गर्नु र खै, यस्तै हो। माथिल्लो घर हो सर देखिँदैन। साँझ परे पछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्तको ठाउँमा। के गर्नु है, सबैजना हुनुहुन्छ र पनि एक्लो महसुस हुन्छ। खाने बेला हिँड्ने बेला एकदम आशिकालाई मिस गरिरहेको हुन्छु। खाँदा पनि सँगै बसेर खान पाएँ है, यस्तो हुन्थ्यो नि है। अब फेरि त्यो दिन आउला, यस्तै हो। माइला बा के गर्नुभयो? ए
अरे
अलिअलि यो साउनको प्रसाद, साउन 15 को प्रसाद है बा, अघि पकाएको।
चाँडो बनायो त।
खोइ म हेर्छु त्यहाँ।
लु खानु नि, लु खानुहोस्। मोबाइल हेर्दै, मोबाइल हेर्दै
हेर त, त्यहीँबाट हेर।
यहाँ झगडा गर्दैछन् क्या बुढी बुढी।
खानु नि लु अलिअलि। यसो साउनको प्रसाद हो नि त,
आज 15को
आज 15को साउन 15 हो, त्यही भएर। के पकाउनु लाग्नुभयो?
अचार।
हेर्दै गर, यता धन्दा गर।
खाने होइन क्या सबै बाजे।
एउटा आँखाले यता हेर।
एउटा
एउटा अगाडि हँसाउनुहुन्छ।
कता हेर्ने एउटा आँखाले त।
बुढोलाई बाटबाटै रोकेर।
कस्तो भएछ?
मिठो भएछ।
मिठो छ बा? माइला बा,
ए फर्स्ट क्लास फाइदा
माइला बा
एक नम्बर भएछ।
एक नम्बर। त्यो ऊ हो, मरिच हो, मरिच। त्यो कालो कालो चाहिँ मरिच हो है। मरिच हालेको माइला बा, कालो कालो चाहिँ।
पिरो पिरो भएछ।
म चाहिँ अहिले यहाँ माइला बाकोमै बसिरहेको छु है साथीहरू।
पानीमाथि ओभानो।
यहाँ भिडियो हेर्नुहुँदैछ माइला बा माइली आमा चाहिँ मोबाइलमा। आजलाई यति नै है। सम्पूर्ण साथीलाई बाई बाई भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। सम्पूर्णलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। साथ सपोर्ट दिइरहनु भएको छ, सम्पूर्ण हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्, thank you, bye bye, good night.